कसैले एकदमै सही भनेका छन्, जसले तपाईलाई बुझ्दैनन्, जसले तपाईको कदर गर्दैनन्, तिनीहरूको माझमा आफ्नो समय कहिल्यै खर्च नगर्नुहोस्। बरु यस्तो ठाउँ खोज्नुहोस् जहाँ तपाईको सही मूल्याङ्कन होस्। एक पटकको कुरा हो, किशोर जो यस्तै 13-14 वर्ष जतिको हुँदो, उसले एक दिन अचानक आफ्नी आमासँग एउटा अनौठो प्रश्न गर्यो। आमा, मेरो जिन्दगीको मूल्य के हो? मैले आफ्नो जिन्दगीमा के गर्न सकौँला? मलाई त जसले पनि नराम्रो नै भन्छन्, तैँले त केही गर्न सक्दैनस् भन्छन्। के मेरो कुनै अस्तित्व छैन? के मानिसहरूको लागि मेरो जिन्दगीको केही मूल्य छैन? छोराको अचानकको यस्तो प्रश्नले आमा केही बेर त अक्क न बक्क भइन्। उनले केही जवाफ नै दिन सकिनन्। किन किशोरले यस्तो प्रश्न गर्यो? उसलाई कसले के भनिदियो र उसको मनमा के चलिरहेको छ? यी कुराहरू आमाले बुझ्नै सकिनन्। उनी एकछिन टल्ल परेर किशोरको मुखमा हेरिरहिन्। ऊ निकै उदास देखिन्थ्यो, मानौ उसलाई यो प्रश्नले भित्रभित्रै खाइरहेको छ। उसलाई जिन्दगीमा आफू अर्थहीन भएको कुराले सताइरहेको छ। किशोरको यस्तो अवस्था देखेर उनी जुरुक्क उठिन् र दराजबाट एउटा पुरानो ढुङ्गा झिकेर किशोरको अगाडि उभिइन्। उनले नम्र स्वरले भन्न थालिन्, तिमी आफ्नो जिन्दगीको मूल्य बुझ्न चाहन्छौ भने म बताउँछु, तर त्यसभन्दा अगाडि तिमी मलाई यो ढुङ्गाको मूल्य भन। उनले ढुङ्गा किशोरलाई देखाइन्। ढुङ्गा सामान्य नै देखिन्थ्यो, त्यसैले किशोरले हतार हतार भन्यो, यो त सामान्य ढुङ्गा हो, यो त यसै पनि पाइन्छ। छोराको जवाफ सुनेपछि आमाले त्यो ढुङ्गा छोराको हातमा थमाउँदै भनिन्, तिम्रो प्रश्नको जवाफ केही समयपछि पक्कै दिनेछु, तर पहिले यो ढुङ्गालाई बजारमा लगेर यसको मूल्य पत्ता लगाएर आऊ। तर याद राख, यसलाई बेच्न चाहिँ नबेच्नु नि फेरि। यदि कसैले यसको मूल्य सोध्यो भने केही नबोल, बस आफ्ना दुईवटा औँलाहरू उठाएर देखाऊ। आमाको कुराले अचम्म मान्दै किशोर बजारतिर गयो। ऊ बजारमा केही बेर त यत्तिकै बसिरह्यो। यस्तो सामान्य ढुङ्गाको मूल्य पनि को सोध्न आउला र? ऊ यही सोच्दै थियो, तर केही बेरपछि एउटी बुढी आमै उसको नजिकै आइन् र ढुङ्गालाई देखाउँदै सोधिन्, बाबु, यो ढुङ्गा बेच्ने हो? कति हो यसको मूल्य? किशोरले केही नबोली केवल दुईवटा औँलाहरू देखायो। बुढी आमैले भनिन्, 2 रुपैयाँ। किशोर केही नबोली घर फर्कियो र आफ्नो अनुभव आमालाई सुनायो। उसले ढुङ्गाको मूल्य त 2 रुपैयाँ रहेछ भनेर भन्यो। आमाले मुसुक्क हाँस्दै भनिन्, अब यो ढुङ्गालाई सुन चाँदीको पसलमा लैजाऊ र त्यहाँ पनि यदि कसैले यसको मूल्य सोधे भने पहिलेको जस्तै गरी दुईवटा औँला उठाऊ। किशोरले त्यो ढुङ्गालाई लिएर फेरि बजार गयो र एउटा सुन चाँदीको पसलमा छिर्यो। जब त्यो पसलको साउजीको नजर त्यस ढुङ्गामा पर्यो, उनले सोधिहाले, कति हो यो ढुङ्गाको मूल्य? म किन्छु। छोराले उसै गरी नबोली आफ्नो दुईवटा औँला उठाएर देखायो। पसलेले बुझ्यो, 200 रुपैयाँ? ठिक छ, म 200मा किन्छु, उसले भन्यो। किशोर फेरि पनि केही नबोली पसलबाट बाहिर निस्कियो, तर ऊ यसपटक चकित थियो। एउटा जाबो ढुङ्गाको मूल्य 200 रुपैयाँ? ऊ दौडेर आमा भएको ठाउँमा पुग्यो र पसलेले 200 रुपैयाँमा ढुङ्गा किन्न खोजेको कुरा सुनायो। आमाले भनिन्, ठिक छ, अब तिमी यो पटक एउटा महँगो ढुङ्गाको सामग्रीहरू बेच्ने पसलमा जाऊ र त्यहाँ पनि यदि कसैले यसको मूल्य सोधे भने केही नबोली दुईवटा औँला उठाऊ। छोरा हुन्छ भन्दै ढुङ्गाहरूको सामान पाउने पसलमा पुग्यो। त्यहाँ पसलको काउन्टरमा पसलको मालिक बसिरहेका थिए। जब उनले किशोरको हातमा ढुङ्गा देखे, उनी बसेको ठाउँबाट उठेर किशोरको नजिकै आए र भने, बाबु, यो ढुङ्गा बेच्ने हो? कतिमा बेच्छौ? किशोरले फेरि पनि केही नबोली आफ्नो दुईवटा औँला देखायो। 2000? हुन्छ, म किन्न तयार छु, यो ढुङ्गा मलाई देऊ, पसलेले भन्यो। किशोर यो पालि त झन् धेरै चकित भयो। जाबो एउटा ढुङ्गाको मूल्य 2000। ऊ आमा भएको ठाउँमा गयो र ढुङ्गालाई पसलको मालिकले 2000 रुपियाँ दिन तयार भएको कुरा सुनायो। आमाले फेरि भनिन्, अब तिमीले अन्तमा यो ढुङ्गालाई एउटा सङ्ग्रहालयमा लिएर जाऊ र त्यहाँ पनि कसैले यदि यसको मूल्य सोधिहाले भने केही नबोली उसै गरी दुईवटा औँला देखाऊ। किशोरले पनि हुन्छ भन्दै ढुङ्गा लिएर सङ्ग्रहालयमा पुग्यो। त्यहाँ एउटा बुढा मानिस थिए, सायद सङ्ग्रहालयको मालिक हुनपर्छ र उनी विद्वान पनि देखिन्थे। जब उनको नजर किशोरको हातमा भएको ढुङ्गामा पर्यो, उनले हत्तपत्त किशोरको हातमा भएको ढुङ्गालाई आफ्नो हातमा लिएर भन्न थाले, ओहो, यो ढुङ्गा त एकदमै बहुमूल्य पुरातात्विक ढुङ्गा हो। यही ढुङ्गाको खोजीमा मेरो पुरै उमेर बित्यो। कहाँबाट पायो बाबु यो ढुङ्गा र यसको मूल्य कति लिन्छौ? बुढा मानिसको कुरामा कुनै उत्तर नै नदिई उसले आफ्ना दुईवटा औँला उठाएर देखायो। बुढा मानिसले हतार हतार भने, 2 लाख रुपियाँ? हुन्छ, म तिमीलाई 2 लाख रुपियाँ दिन्छु, यो ढुङ्गा मलाई देऊ। 2 लाख रुपियाँ, बाफ्रे! किशोर तर्सियो अनि केही नबोली घर गयो। उसले आमालाई यो ढुङ्गालाई सङ्ग्रहालयको मालिकले 2 लाख रुपियाँ दिन तयार रहेको कुरा सुनायो। त्यसपछि आमाले किशोरलाई आफ्नो नजिकै बसाइन् र मायालु स्वरमा सम्झाइन्, के अब तिमीले बुझ्यौ त आफ्नो जिन्दगीको मूल्य? जीवनमा तिमी आफूलाई कसरी प्रस्तुत गर्छौ र कसको अगाडि प्रस्तुत हुन्छौ भन्ने कुरामा तिम्रो मूल्य निर्भर गर्दछ। तिमीले आफूलाई कहाँ राख्छौ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तिमी सधैँ सही ठाउँमा र सही व्यक्तिहरूको माझमा पुग्नुपर्छ। उनीहरूले मात्र तिमीलाई सही रूपमा चिन्न सक्छन्। जसरी यो ढुङ्गा फरक फरक ठाउँमा पुग्दा यसको मूल्य फरक फरक भयो। त्यसैले कहिल्यै आफूलाई कम मूल्याङ्कन नगर्नु। तिमीलाई बुझ्न नसक्ने र चिन्न नसक्नेहरूका कारण कहिल्यै निराश नहुनु। यहाँ तिमीलाई धेरै माया गर्नेहरू पनि हुन्छन्, जसको लागि तिमी नै सबै कुरा हौ, र कोही यस्ता पनि हुन्छन् जसले तिमीलाई मात्र एउटा वस्तुको रूपमा उपयोग गर्नेछन्। यो तिमीमा नै भर पर्छ कि तिमी आफूलाई कहाँ राख्छौ र यही कुराले नै तिम्रो मूल्य निर्धारण गर्छ। साथीहरू, यस कथाले प्रष्ट रूपमा देखाउँछ, एउटा सामान्य ढुङ्गा जसलाई बजारमा 2 रुपैयाँमा पनि गनिँदैन, त्यही ढुङ्गा सुन चाँदीको पसलमा 200 रुपैयाँमा गनिन्छ, ढुङ्गाहरूकै पसलमा 2000मा गनिन्छ र सङ्ग्रहालयमा पुग्दा लाखौँ रुपैयाँको हुन्छ। किन? कारण सरल छ। तपाईँको मूल्य तपाईँ रहेको स्थान र तपाईँलाई बुझ्ने व्यक्तिहरूमा निर्भर गर्दछ। र यहाँ तपाईँको मूल्य भन्नाले पैसा नै चाहिँ नबुझ्नु नि फेरि। मूल्य मतलब तपाईँको भ्याल्यु, तपाईँको आत्मसम्मान, तपाईँको महत्त्व र तपाईँको इज्जत। जीवनमा हामी कहिलेकाहीँ गलत ठाउँमा र गलत व्यक्तिहरूको माझमा पुग्छौँ। ती व्यक्तिहरूले हामीलाई कम आँक्न सक्छन्, हाम्रो योग्यतालाई बुझ्दैनन् र हामीलाई सस्तो ठान्छन्। यस्तो बेलामा हामीले पनि आफूलाई र आफ्नो योग्यतालाई कम ठानेर निराश हुन सक्छौँ। तर यो कथाले भन्छ, सही ठाउँ खोज्नुहोस् र सही व्यक्तिहरूसँग जोडिनुहोस्। त्यसैले अन्त्यमा तपाईँ 2 रुपैयाँको ढुङ्गा बन्नुहुन्छ कि 2 लाखको, यो तपाईँमा नै निर्भर गर्दछ। बस आफ्नो लागि सही र उपयुक्त ठाउँ खोज्नुहोस् र आफ्नो क्षमता र योग्यतालाई सही व्यक्तिहरूको माझ प्रस्तुत गर्नुहोस् भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ। तपाईँलाई आजको कथा कस्तो लाग्यो? मन परेको छ भने आफ्ना साथीभाइहरूमाझ पनि सेयर गर्नुहोला र लाइक गर्न पनि नभुल्नुहोला। र यदि हाम्रो च्यानल सराका कुरालाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी अझै प्रेरणादायी भिडियोका साथ फेरि आउनेछौँ। हस्त, आजलाई धन्यवाद।